सडक विकासको सूचक मात्र नभई जनताको दैनिकीसँग जोडिएको विषय पनि हो। त्यसैले यसलाई विकासको महत्त्वपूर्ण पूर्वाधारका रूपमा लिने गरिन्छ। अझ हाम्रो जस्तो ठूलो भूभाग, पहाडी भूबनोट रहेको मुलुक, जहाँ यातायातको अन्य माध्यमहरूको विकास भइ नसकेकोले सडक सञ्जाललाई विकासको मेरुदण्डकै रूपमा लिइन्छ। राज्यको पुनर्संरचना भई देश सङ्घीयतामा गएसँगै जनताको विकासका चाहनाहरूमा वृद्धि भएको छ। जनताको आवश्यकता अनुसार हाल सङ्घ, प्रदेश र स्थानीय तीनै तहले सडक निर्माणको कार्यमा तीव्रता दिएका छन्। सडक निर्माणको तथ्याङ्क हेर्ने हो भने हाल देशभरमा कुल 80,078 किलोमिटर सडकको निर्माण भएको छ, जसमध्ये ग्रामीण सडकको लम्बाइ 63,577 किलोमिटर रहेको छ। ग्रामीण सडक अन्तर्गत 45,906 किलोमिटर कच्ची सडक, 13,397 किलोमिटर ग्राभेल सडक र 4,274 किलोमिटर कालोपत्रे सडक रहेको छ। सडक निर्माणको तथ्याङ्क हेर्दा कालोपत्रे सडक निर्माणको अंश ज्यादै न्यून रहेको छ। भरपर्दो र सुरक्षित कालोपत्रे सडक निर्माण गरी ग्रामीण क्षेत्रका जनताको दैनिकीमा सहजता ल्याउने उद्देश्यका साथ यो ग्रामीण सडक सञ्जाल सुधार आयोजना सञ्चालनमा आएको हो। कच्ची अवस्थामा रहेका महत्त्वपूर्ण सडकलाई बाह्रै मास सञ्चालन गरी ग्रामीण समुदायको यातायातमा पहुँच स्थापित गर्ने उद्देश्यका साथ एसियाली विकास बैंक र नेपाल सरकारको संयुक्त लगानीमा यो आयोजना आर्थिक वर्ष 2074-75 देखि सञ्चालनमा आएको छ।
ग्रामीण सडक सञ्जाल सुधार कार्यक्रम आरसीआईपी सफल रूपमा विभिन्न जिल्लामा सञ्चालन भइरहेको छ। यो बीचमा चाहिँ संसारभरि फैलिएको कोभिड-19 को महामारीले गर्दा यस निर्माण कार्यमा धेरै नै असर गरेको छ। तथापि हामीले चाहिँ बढीभन्दा बढी चाहिँ योजनाहरू सक्नलाई चाहिँ कोसिस गरिरहेका छौँ।
यो आयोजना एसियाली विकास बैंकको 100 मिलियन अमेरिकन डलर र नेपाल सरकारको 35.72 मिलियन अमेरिकन डलर गरी कुल 135.72 मिलियन अमेरिकन डलरको रहेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय पूर्वाधार विभाग अन्तर्गत सञ्चालित यो आयोजना 1 नम्बर प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा गरी विभिन्न 17वटा जिल्लामा कार्यान्वयनमा रहेको छ। आयोजना लागू भएका जिल्लाका 31 सडकलाई 13 प्याकेजमा ठेक्का लगाई निर्माण कार्य भइरहेको छ।
5 वर्ष अघि स्थानीय विकास मन्त्रालयबाट छनौट भएका सडकहरू हुन्। यी सडकहरू ग्रामीण क्षेत्रमा आर्थिक सामाजिक विकासको लागि चाहिँ विभिन्न क्राइटेरियाहरू थिए। यी क्राइटेरियाले चाहिँ ग्रामीण उत्पादनलाई बजारसँग चाहिँ जोड्नको लागि चाहिँ मुख्य गरी त्यस्ता क्राइटेरियाहरू चाहिँ थिए भनेदेखि चाहिँ यिनीहरू चाहिँ जिल्ला सडक चाहिँ तत्कालीन डिटिएमपी भन्छ, त्यो जिल्लाको संरचना छँदा चाहिँ जिल्ला यातायात गुरु योजना अन्तर्गत चाहिँ छनौट भएका सडकहरू हुन्।
कुल 403.721 किलोमिटर सडक कालोपत्र स्तरमा स्तरोन्नति गर्ने लक्ष्य लिएको आयोजनाले तोकिएको प्रगति हासिल गरिरहेको छ।
13वटा कन्ट्र्याक्ट प्याकेजहरूमा चाहिँ काम गरेको थियौँ। 13वटामा हाम्रो 31वटा सडकहरूमा काम भएको थियो र 17वटा जिल्लामा चाहिँ आरसिआइपीले फर्स्ट फेजको काम गरेको थियो। यसमा टार्गेटमा करिब 400 किलोमिटर हाराहारी चाहिँ यसले चाहिँ पिच स्तर उन्नति गर्ने, पिच लेभलमा अस्फाल्ट कङ्क्रिटमै हामी गएको हो गर्ने टार्गेटमा हाम्रो जुन ठेक्का लगाएर 13वटा प्याकेजमा भएको थियो भने त्यसमा 229 किलोमिटर करिब 230 किलोमिटर हाराहारी चाहिँ हाम्रो सम्पन्न भइसकेको छ भने बाँकी कामहरूमा नै समग्रमा हाम्रो प्रोजेक्ट वाइज अब कन्ट्र्याक्ट वाइज हेर्दा कुनैमा धेरै राम्रो छ, कुनैमा अलिकति कमजोर नै छ, तर समग्रमा हेर्दा हाम्रो 80% भन्दा माथिको प्रगति चाहिँ देखिएको छ।
सडक उपआयोजनाहरूको निर्माण तथा स्तरोन्नति अवधि 2 वर्ष र त्रुटि सुधार गर्ने अवधि 1 वर्ष र कार्य सम्पादनमा आधारित मर्मत सम्भार अवधि 2 वर्ष गरी आयोजनाको कुल अवधि 5 वर्षको रहेको छ।
आयोजना अन्तर्गत सडक निर्माण सुधार सँगसँगै चेतनामूलक तालिम कार्यक्रम, जीविकोपार्जनसँग सम्बन्धित तालिम कार्यक्रम समेत सञ्चालनमा रहेको छ। सार्वजनिक निर्माण सुधारतर्फ हालसम्म 229 किलोमिटर सडक कालोपत्र स्तरमा स्तरोन्नति भएको छ। सडक कालोपत्रे भएपछि उपआयोजना क्षेत्रका बासिन्दाको यातायातको पहुँचमा सुधार आएको छ। सडकको अवस्था राम्रो भएको छ भने उत्पादन भएका सामग्रीहरू बजारसम्म पुर्याउन सहज भएको छ।
आरसिआइपी प्रोजेक्टबाट चाहिँ सडकलाई कालोपत्र स्तरमा स्तरोन्नति भए पश्चात जनताको पहुँच चाहिँ राजमार्गसम्म चाहिँ सहज भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो उत्पादनहरूलाई चाहिँ बजारसम्म ल्याउन चाहिँ सहज भएको छ र उहाँहरूको आफ्नो मुभमेन्टहरू, पब्लिक मुभमेन्टहरू पनि धेरै हदसम्म धेरै राम्रो भएको अवस्था देखिन्छ।
वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य हुने सडकहरूमा अहिले यसरी बाह्रै मास यातायात सञ्चालन हुने अवस्था सिर्जना भएको छ। यस आयोजना अन्तर्गत झापामा 4वटा सडकको स्तरोन्नति भइरहेको छ। अमलगढीदेखि सोलमारीसम्मको सडकले यस भेगका जनताको दैनिकीमा सहजता आएको छ।
कृषिजन्य चिज दुधहरू बजारसम्म पुर्याउनलाई धेरै सजिलो भएको छ। यो बाटो बनिनुभन्दा अगाडि यहाँ ठाउँ ठाउँबाट बाटो क्रस भएर पानी आवत जावत यताउता हुन्थ्यो, त्यसले पनि एकदम असहज असुविधा भइरहेको थियो र अहिले त्यो समस्या काहीँ छैन। बाटो बनिसकेपछि एकदम धेरै कुराको सुविधा फाइदा ल्याएको छ हामी स्थानीयवासीहरूले।
वर्षौंदेखि समस्या भोगिरहेका उनीहरू सडकको स्तरोन्नति भएपछि दङ्ग परेका छन्।
दुर्गन्ध, धुवाँ, धुलो खान्थ्यौँ। त्यसै गरी यो जमिनसँग जोडिएका हामी किसानहरू, हाम्रो सिरी सम्पत्ति भनेकै यही जमिन हो। सडक बनिसकेपछि स्वाभाविक रूपले हाम्रै सम्पत्तिको प्रोपर्टीको भ्यालुएसन पनि बढेको छ। मान्छेहरूको माइग्रेसन भनौँ न, बसाइँ सराईको क्रम अलिक थपिँदै आएछ। सहज ढङ्गका बाटाहरू भएपछि मान्छेहरू आएछन्।
बहुत राम्रो भयो नि, यातायातको सुविधा भयो, धुला गर्दा परेन, सब चिजको सुविधा भयो नि, बाटो आएर बहुत राम्रो भयो नि।
गाडी भाँसिन्थे, हरेक हुन्थे, एम्बुलेन्स आउने बाटो थिएन, खाल्टै खाल्टा भौडा भौडी थिए। हरेक नाराको चाहिँ यो बाटो आएको साह्रै राम्रो, एम्बुलेन्स आउँछ, बिमारी तुरन्त लान पाइयो, कति राम्रो कति राम्रो भएको छ।
यो बाटो बनिएर धेरै नै सजिलो भएको छ। हामीलाई हाइवेमा जाँदाखेरि पहिले हामीलाई आधी घन्टा जति लाग्थ्यो भने अहिले 15-20 मिनटमा हामी पुग्छौँ। अनि राम्रो सरल तरिकाले हामी जान्छौँ, खाल्टाखुल्टीहरू केही छैन।
सडक आसपास उद्योग व्यवसायहरू खुल्न थालेका छन्। यस्तै आयोजना मार्फत झापाकै चारपाने राजगढ सडक स्तरोन्नति भएपछि धेरै परिवर्तनको महसुस भएको स्थानीय बताउँछन्।
बिर्तामोडतिर गएर कोही बिरामी भयो भने 15 मिनट 20 मिनटमा पुग्न सक्छन्। यहाँका केही माल सामानहरू ल्याउँदाखेरि आधी घन्टाभित्रमा राजगढ आइपुग्छन्। यहाँका सागसब्जीहरू यो कृषिमा आधारित यो राजगढ गाउँपालिका हो, गाविस हो यो बारादासी। त्यसकारण कृषिमा उत्पादन भएका जति पनि तपाईँको सामानहरू छन्, अब त्यसको चाहिँ सरल किसिमले बिर्तामोड पुग्न सकिरहेका छन्। त्यसमा जनताले अब राहत पाएका छन्, भाडाको दरमा पनि राहत पाएका छन्। त्यसकारण यसको ठुलो प्रभाव छ।
पहिला 1.5 घण्टाभन्दा बढी समय लाग्ने गरेकोमा अहिले यात्राको समय छोटिएर 15देखि 20 मिनेटमै राजमार्ग पुग्न सकिने भएको छ।
सबै थोकको सुविधा छ। अहिले 20 मिनटमा पुगिन्छ बिर्तामोड, पहिला 2 घन्टा हिँड्नु पर्थ्यो। एकदम राम्रो छ।
सडक स्तरोन्नतिपछि गाउँमा उत्पादित दुध तथा तरकारीले राम्रो बजार पाउन थालेको छ।
राजगढ बजारको मुहारै फेरिएको छ। हेर्नुहोस्, 15देखि 17 मिनटमा यहाँबाट हाइवे बाटोमा पुग्यो। पहिला 1.5 घन्टा लाग्थ्यो भने अहिले 15देखि 17 मिनटमा के भने बिर्तामोड पुग्न सकिन्छ। र बाटो पनि पब्लिकहरूलाई धेरै सहज भएको छ। यहाँका कृषिजन्य उत्पादनहरू सहजै तरिकाले चाहिँ ठुलो बजारमा के भने पुगेको छ। जनताहरूलाई धेरै सजिलो भयो, पब्लिकहरूलाई धेरै सजिलो भएको छ।
यस्तै मोरङको लाटामोरङ बाबिया बिर्ता सडक स्तरोन्नतिपछि यहाँको उत्पादन विराटनगर लगेर बेच्न पाएको स्थानीयहरू बताउँछन्। पहिला वर्षाको समयमा एम्बुलेन्ससम्म आउन नसक्ने सडकको रूप फेरिएपछि उनीहरूले सहजताको महसुस गरेका छन्।
हाम्रो जनतालाई धेरै फाइदा पुग्ने छ, किनभने यहाँका हाम्रा स्थानीय बाली उत्पादन पनि यहाँ लानलाई हाम्रो बजार भनेकै तपाईँको कर्सिया हुँदै विराटनगर जानुपर्ने हुन्छ। सदरमुकाम हाम्रो मोरङ जिल्लाको अहिले प्रदेशको राजधानी पनि विराटनगर हो र हाम्रो यो 6 महिना करिब करिब हामी बाटो ब्लक हुन्थ्यो। यो बाटो बन्नु अगाडि 6 महिना एम्बुलेन्स पनि आउँदैन थियो। हाम्रो लागि यो सपना एउटा साकार भएको हामीले अनुभव गरेका छौँ।
बाटोले धेरै फाइदा गरेको छ, जग्गा जमिनको भाउ बढेको छ, हरेक मान्छेलाई सुविधा भएको छ, हिँड्नलाई सुविधा भएको छ।
आयोजना अन्तर्गत निर्माण भएका सडकहरू गुणस्तरीय भएको प्राविधिकको भनाइ छ।
अलिकति यो कोभिडको कारणले गर्दाखेरि अलिकति सुरुको प्लानभन्दा अलिकति डेभिएट चाहिँ भएको छ काम गर्नलाई, तर अहिलेसम्म गरेको काम चाहिँ एकदमै राम्रो काम छ। तपाईँको स्ट्रक्चरको कामहरू, अर्थवर्क इम्ब्याङ्कमेन्टको कामहरू, त्यसपछि सब बेसको कामहरू चाहिँ एकदम हाम्रो चाहिँ एक्सेप्टेबल क्वालिटीमा र हाम्रो रिक्वायरमेन्ट अनुसार नै चाहिँ काम भएर चाहिँ भइरहेको छ।
यस्तै यो सुनसरीको झुम्काबाट दक्षिणी बोर्डर जोड्ने सडक हो। यस सडकको स्तरोन्नति कार्यले सीमा वारपारमा सहजता मिलेको छ भने उत्पादित कृषि सामग्रीको बिक्रीका लागि समेत सहयोग पुगेको छ।
अब कुनै पनि चिज हाम्रो चिजहरू सडिन मकिन पाएन, जति थोरै धेरै भए पनि तत्कालीन ढुवानी भइदिन्छ। अब हामीलाई अहिले भनौँ यहाँबाट हामी इनोरा पुग्ने हिँडेर, अहिले हामी यहाँबाट बजार जानलाई छौँ, सफारीहरू यातायात सबै कुरा अटोहरू आएका छन्। अहिले यहाँबाट 20 रुपियाँतिर बजार जान पनि हामी हिँड्न नसक्ने भयौँ, सो गाडी नै चढ्ने भयौँ। नभए हामी इनोरासम्म पुगेर चकरगट्टी पुगेर हामी मिलमा तेल पेलाएर यति यति डुब्दै ल्याउने मान्छे हामी नै हौँ। तर अहिले यो सुविधा यति सुविधा आयो कि तपाईँको यहाँबाट बजार प्रकाशपुर बजार जाँदा पनि हामी सफारी नचढी जानलाई निकै अप्ठ्यारो जस्तो लाग्न थाल्यो र यसैमा खुसी छौँ।
बालबालिकाहरूलाई विद्यालय जान आउनमा समेत सहजता भएको छ। आयोजनाले तराईका गाउँ बस्तीहरूमा मात्र नभई पहाडी क्षेत्रका बस्तीहरूमा समेत सहजता ल्याइदिएको छ। ट्र्याक्टर पनि मुस्किलले आवत जावत गर्ने धनकुटाको मुडे शनिश्चरे डाँडागाउँ सडकमा अहिले बिहान बेलुका बस चल्न थालेको छ, जसले गर्दा यस भेगका जनताले सहज रूपमा यातायातको सुविधा उपभोग गर्न पाएका छन्।
धेरै दुःख पनि गरियो, भारी बोकेर हिँड्नु पर्थ्यो, अहिले भारी बोक्नु पर्दैन। अहिले लेगुवा पुगेर हिँडेर आउनु पर्दैन, अटोमा फोन गरेपछि तुरुन्तै गाडी आइपुग्छ, गयो आयो, हर कुरा सुविधा छ नि।
गाउँघरमा भएका बिरामीहरूलाई हामीले अस्पतालसम्म पुर्याउनको निमित्त धेरै सजिलो भएको छ। यो एरिया चाहिँ अब कृषिमा आधारित क्षेत्र भएको हुनाले हामीले मल बिउहरू ल्याउनको निमित्त पनि हामीलाई सजिलो भएको छ।
यस्तै दोलखाको नयाँ पुलबाट बोकेर खाद्यान्न ढुवानी गर्दै आएका स्थानीयको घरमै सामान पुग्न थालेको छ।
तामाकोसी बढेर चाहिँ कति कति भारी बोकेर हामी उकालो आउनु पर्थ्यो। बाटो गाडी बिचमै फसेर केही सामान लिएर आयौँ भने बिचमै फसेर पुरै लेदामा भाँसेर बस्थ्यो। त्यहाँ पनि ओर्लिन नि गाह्रो हुन्थ्यो। त्यतिकै हिलामा यति यति डुब्दै हामी हिलै हुँदै घरमा जानु पर्थ्यो। अहिले अब कति सुविधा भएको छ हामीलाई। जान सक्ने स्थिति नहुँदा पनि हामीलाई डोकामा बोकेर भनौँ मान्छेहरूले अब जान नसक्ने स्थिति हुँदा स्ट्रेचरमा डोकामा बोकेर यो ओह्रालो बाटो तामाकोसीसम्म पुर्याउनै पर्थ्यो। नभए नि सक्ने हुँदा लट्ठी टेकेर हामी एकदम गम्भीर स्थितिमा नि एकदमै गाह्रो थियो। अहिले चाहिँ अब भएको गाडीहरूमा हामी चढेर जान सक्छौँ सजिलोसँग।
नयाँ पुलबाट डाँडाखर्कसम्मको सडक कालोपत्र स्तरमा स्तरोन्नति भएपछि डाँडाखर्कवासीलाई यातायातको राम्रो सुविधा मिलेको हो।
पहिला त अब सानो सानो गोरेटो बाटो थियो हैन, अब वस्तु भैँसीहरू लिएर हिँड्नु पनि गाह्रो थियो, अब मान्छे हिँड्न पनि मान्छे कतिपय लड्ने सम्भव हुन्थ्यो। अब अहिले यो रोड भएर त अब हामीलाई धेरै विकसित अब होइन, अब हामीलाई धेरै आनन्द लागेको छ।
यो काभ्रेपलाञ्चोक जिल्लाको दोलालघाट गुनासे सडक हो। यो सडक स्तरोन्नति भएपछि खाना खाएर काठमाडौँसम्मको कामकाज समेत गरेर फर्किने अवस्था भएको स्थानीयहरू बताउँछन्।
पहिला हुँदाखेरि यहाँ खाल्टोखुल्टी मान्छे काठमाडौँबाट घरसम्म आउनलाई चाहिँ के हो, कसरी आइपुग्ने हो भनेर बाटामा केही हुने हो कि भन्ने धेरै त्रास थियो। अहिले त्यो छैन। अहिले चाहिँ काठमाडौँबाट चाहिँ यहाँ आउनलाई जम्मा 2 घन्टामा आइपुग्छ। घरमा चाहिँ काठमाडौँबाट हिँडेपछि घरमा खाना खान आइपुग्छ। एकदम आनन्द। यहाँबाट केही लिएर जान पनि अगाडिहरू नै त्यत्तिकै अहिले गुडिरहेको छ, ठुला साना। अहिले बाइक आफ्नो साधन हुने पनि अहिले तुरुन्त काठमाडौँ पुगेर चाहिँ तुरुन्तै यहाँ गाउँ आउन सक्छ।
ग्रामीण सडक सञ्जाल सुधार आयोजनाको कार्यान्वयनबाट हालसम्म करिब 21 लाख श्रमदिन बराबरको रोजगारी सृजना भएको छ। महिला तथा पुरुषलाई समान कामको समान ज्याला दिने प्रबन्ध मिलाइएको छ। आयोजना निर्माणमा वातावरण मैत्री प्रविधि अपनाइएको छ। माटो, वनस्पति र भूक्षयको जोखिम न्यूनीकरणका लागि सन्तुलित कटान र पुर्ने कार्य गरिएको छ। भिरालो जमिनलाई स्थिर पार्न तार जालीको टेवा पर्खाल लगाइएको छ। नाङ्गा स्थानबाट भूक्षय रोकथाम गर्न बायो इन्जिनियरिङको प्रयोगलाई प्रोत्साहन गरिएको छ। आयोजनाका सडकहरूको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन सम्बन्धित मन्त्रालयबाट स्वीकृत भई सोको आधारमा वातावरणीय प्रभाव न्यूनीकरणका निम्ति प्रत्येक सडकहरूका आ-आफ्नै स्थान विशेष वातावरणीय व्यवस्थापन योजना तयार गरी कार्यान्वयन गरिएको छ। यस आयोजनामा सडकमा पर्ने जग्गाको स्वामित्व नेपाल सरकारको नाममा ल्याउनु पर्ने प्रावधान रहेको छ। जस अनुरूप 2623 प्लट जग्गाको स्वामित्व नेपाल सरकारको नाममा आइसकेको छ। आयोजना अन्तर्गत सडक निर्माणका लागि छनौट गर्दा नगरपालिका तथा गाउँपालिका केन्द्र जोड्ने, बढीभन्दा बढी जनसङ्ख्या लाभान्वित हुने, स्थानीय उत्पादनलाई बजार केन्द्रसम्म पहुँच पुर्याउने र सवारी साधनको पर्याप्त चाप हुने सडकहरूको स्तरोन्नति कार्यलाई प्राथमिकता दिइएको हो। सडक क्षेत्रमा पर्ने विद्यालयका छात्र छात्रा, समुदायका व्यक्ति तथा निर्माण व्यवसायीका कामदारलाई HIV AIDS, मानव बेचबिखन तथा सडक सुरक्षासँग सम्बन्धित चेतनामूलक तालिम प्रदान गरिएको छ, जसबाट 3901 जनाले यस सम्बन्धी तालिम प्राप्त गरेका छन्।
सडक पिच गर्ने भनिसकेपछि हामीले त्यहाँ गाडीको नम्बर पनि बढ्छ, त्यहाँ स्पिड पनि बढ्ने भएको भइसकेपछि त्यहाँ अरू इकोनोमिक एक्टिभिटीमा त त्यसले सहयोग गर्ने नै भयो, त्यसमा चाहिँ प्लस रिस्क फ्याक्टरहरू पनि बढ्दै जान्छ। त्यो भएर अलिकति यो रोड युजरहरूलाई पनि ट्राफिक नियमहरू सम्बन्धी जानकारीहरू दिने अनि यसको चाहिँ प्रोटेक्सनको लागि चाहिँ एउटा पब्लिक प्रपर्टीको रूपमा चाहिँ प्रोटेक्सन कसरी गर्ने भनेर त्यो सम्बन्धी नै छ।
त्यसैगरी जीविकोपार्जनसँग सम्बन्धित तालिमका कार्यक्रम पनि आयोजना मार्फत प्रदान गरिएको छ।
सडकबाट प्रभावित रोड कोरिडोर क्षेत्रभित्रका जनताहरू जो चाहिँ तालिमको अभावमा उनीहरूले कुनै जीविकोपार्जनको काम गर्न कठिनाइ भइरहेको थियो, त्यस्ता चाहिँ पालिकाहरूबाट वार्डबाटै सिफारिस भए बमोजिम हामीले चाहिँ जीवनोपार्जन गर्नको लागि तालिम सम्पन्न गरेका छौँ। उहाँहरूले कतिपयले आफ्नो काम पनि सुरु गरिसक्नु भएको छ।
सडक क्षेत्रका प्रभावित र विपन्न वर्गका व्यक्तिहरूको छनौट गरी करिब 848 जनालाई जीविकोपार्जन सम्बन्धी तालिम सञ्चालन गरिएको हो, जसले गर्दा ग्रामीण सडक सञ्जाल सुधार आयोजना लागू भएका क्षेत्रमा व्यावसायिक गतिविधिहरूको सुरुवात हुन थालेको छ। सडक आसपासका जग्गा जमिनको भाउ वृद्धि भएको छ। एकातिर सडक, अर्कोतर्फ सडक सुरक्षा तथा जीविकोपार्जन सम्बन्धी ज्ञान सिप आर्जन गर्ने कार्यक्रम, जसले गर्दा व्यावसायिकताको बाटोमा लाग्ने उत्साह समेत कार्यक्रम लागू भएका गाउँ गाउँमा देखिएको छ। यसलाई ग्रामीण सडक सञ्जाल सुधार आयोजनाको सफलताका रूपमा हेर्न सकिन्छ। यस आयोजनाको सफलताका कारण एसियाली विकास ब्याङ्कको 100 मिलियन अमेरिकन डलर र नेपाल सरकारको 20 मिलियन अमेरिकन डलर गरी कुल 120 मिलियन अमेरिकन डलरको ग्रामीण सडक सञ्जाल सुधार आयोजना एएफ आयोजना आर्थिक वर्ष 2079-80 बाट सुरु हुन लागेको छ।
यसलाई चाहिँ आगामी आरसीआइपी EF ग्रामीण सडक सञ्जाल सुधार कार्यक्रम अतिरिक्त लगानी चाहिँ चालु आवाबाटै विभिन्न पाँचवटा प्रदेशमा, प्रदेश 1 अनि बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा अतिरिक्त लगानीका योजनाहरू चाहिँ सञ्चालन हुँदैछन्। चालु आवाको बजेटमै उक्त व्यवस्था भइसकेको छ। अब यसको लागि अहिले गर्नुपर्ने पूर्व तयारीका कामहरू भइराखेको छ।
यसको तयारीका लागि यस आयोजनाबाट 2000 किलोमिटर सडकको विस्तृत परियोजना प्रतिवेदन तयारी कार्य भइरहेको छ।